हेलो गाइज, गुड मर्निङ, नमस्कार र स्वागत छ मेरो आजको नयाँ भ्लगमा। र आज चाहिँ हामीले यहाँ स्कुलमा सरसफाइ गर्ने कार्यक्रम गरिरहेको छौँ साथीहरू। साथै दसैँ पनि आजदेखि चाहिँ लगभग भित्रिन लाग्यो होइन। र हामीले चाहिँ आजदेखि चाहिँ स्कुलबाट चाहिँ सरसफाइ गर्ने भन्ने तरिकाले सबैजना जुटिसकेको छौँ। सबैजना यहाँ माथि आइरहनु भएको छ भने आधी आइसक्नु भएको छैन होइन। अब चाहिँ हामी सरसफाइतिर लाग्नेछौँ साथीहरू, र भिडियो अन्तिमसम्म हेर्नुहोला। ल गाइजहरू, अब चाहिँ हामी यहाँ यस्तो सामाजिक कार्यतिर लागिसकेको छौँ। आज चाहिँ हामी यहाँ स्कुलमा सफा गर्नको लागि जम्मा 10 जना भइसकेको छौँ। र अहिले चाहिँ यसरी भटाभट कामहरू भइरहेको छ साथीहरू। कस्तो स्कुल चाहिँ धेरै घारी चाहिँ छैन र पनि यसो फाँडफुँड जहिले वर्षैपछि यहाँ स्कुलमा चाहिँ हामी सरसफाइ गर्छौँ नि त, पोहोर पनि गरेको, अनि जहिले वर्षैपछि हामी सरसफाइ गरेको हुनाले आज चाहिँ असोज 1 गते विश्वकर्मा पूजाको दिन चाहिँ हामीले यहाँ सरसफाइतिर लागिरहेको छौँ साथीहरू। सक्नुहुन्छ, यो चाहिँ तलको चाहिँ हाम्रो सामुदायिक भवन, टोयलेट, यो स्कुलहरू र परतिर पनि स्कुल छ, त्यता पनि अहिले बनाउने। ल अघि हामी चाहिँ 10 जना थियौँ भने अहिले चाहिँ हामी 15-20 जना जति भइसकेको छौँ। यहाँनिर चाहिँ फाँडफुँड, यो चाहिँ सब सामुदायिक भवन हो, यो चाहिँ होइन सबैको भवन हो। यस्तो हालत भइरहेछ। र यहाँ चाहिँ टोयलेटहरू अहिले सबै सरसफाइ, यहाँ टिनहरू पनि त्यो बल खेलेर टिनहरू पनि सबै भत्काएको थियो, अनि अहिले टिनहरू पनि बनाउँदै हुनुहुन्छ। र अहिले चाहिँ यता टोयलेट वरिपरि, उता स्कुल वरिपरि चाहिँ सबै सरसफाइ गरिसकेर अहिले चाहिँ यहाँ छौँ। अहिले चाहिँ मास्लो गाउँबाट माथि ठुलो पालीतिरको मान्छेहरू आउनु भएन, अनि पिङडाँडादेखि उँधोको मान्छेहरू चाहिँ आउनु भएको छ। सङ्ग्रा र तिनतालेको मान्छेहरू पनि आउनु भएन र गैरी गाउँको मान्छेहरू पनि एकजना देखा पर्नु भएन भन्दा उहाँ फुलमाया थापा मगर्जी मात्रै यो काममा सहभागी हुनुभएको छ। उहाँ पनि सहभागी हुनुहुने थिएन होला, तर उहाँहरूको चाहिँ आज 1-1 गते चाहिँ यो फुलबारी सम्मको बैठक परेकोले उहाँ पनि आउनु भएको हो कि जस्तो लाग्दैछ। र अरू चाहिँ सबै यहाँ रहनुहुने जति सबै आदि जस्तो चाहिँ अब बैठकमा पनि आउनु भएको हो। अब यो कामको लागि भनेर चाहिँ अस्ति वैशाख बैठक पनि गरेको हो। अनि असोज 1 गते चाहिँ स्कुलहरू सबै विद्यालय भवनहरू सरसफाइ गर्ने, सबै मर्मत गर्ने भनेर अस्ति पनि भनेको हो बैठकमा नि। तर सबैजना बैठकमा चाहिँ आउनु भएको थियो, कुनै कुनै आउनु भएको थिएन। तर छिमेकीलाई पनि सल्लाह दिएर उहाँहरू चाहिँ यस विद्यालयमा आउनुपर्ने हुन्थ्यो, तर कोही पनि आउनु भएन आज चाहिँ। र उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला होइन। र हामी चाहिँ आज यस्तो कामतिर लागिरहेको छौँ साथीहरू। यहाँनिर चाहिँ बल खेल्नेले सबै टिनहरू भत्काइदिएको थियो, अहिले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। यतातिर पनि यसरी सफा गरियो, सबै सरसफाइ अभियान चाहिँ हामीले सकिसकेको छौँ आज चाहिँ। कस्तो गाह्रो भइसकेको थियो नि त यो स्कुल चाहिँ, अब वर्ष वर्ष दिनमा फाडिन्छ, अब हिउँदमा त खासै फाड्ने पनि उ हुँदैन, त्यो स्कुल लाग्ने बेलामा पनि एकखेप चाहिँ फाडेको हो। अहिले चाहिँ यस्तो सरसफाइ सबैतिर गरियो हामीले। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू सबैतिर। हामी चाहिँ घर जानु लागेको साथीहरू। हामीले चाहिँ आज धेरै नै सरसफाइ गरियो, वरिपरि सबै सरसफाइ गरेर हामी चाहिँ अहिले घरतिर जानु लाग्दैछौँ साथीहरू। यताउति सबै विद्यालय विद्यार्थीले फुल रोपेको अरे, फुल पनि मर्नु आँटेछ।
फुल चाहिँ फुलेछ है, यो खालको चाहिँ फुलेर छ क्या, यो खालको चाहिँ यो चाहिँ मजाले फुलेछ स्कुलमा। यति हो फुलेको भनेको चाहिँ। आम्मा। ल साथीहरू, अब अहिलेलाई चाहिँ मेरो भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ म छुट्टिन चाहन्छु। हस् त, बाई बाई।